कमलको फूल फोहोर तलाउ धमिलो पानीमा फुल्दछ, त्यसले कति मिठो सुवास दिन्छ, तर फोहोर दाग भने त्यसमा लाग्दै लाग्दैन। संसारमा दिव्यज्ञान जतिको महान र पवित्र वस्तु अरू केहीमा नै हुन सक्दैन। अज्ञानबाट लोभ, क्रोध, भय, द्वेष र असङ्ख्य विषमताहरूको जन्म हुन्छ। त्यसैले फुर्सद हुँदा केही भगवानका गुणानुवाद, शास्त्रका अध्ययन या कथा श्रवण गर्ने गरौँ। भक्तको पहिलो कर्तव्य भनेको आफ्नो ध्यान भगवानको चरणमा लगाउनु हो। मानिस सद्मार्गमा तब मात्रै प्रगति गर्न सक्छ जब ऊ कठिनबाट सद्मार्गमा लम्किन प्रयास गर्छ। भगवानको शरणमा मूर्ख, अधम, अज्ञानी, मोहग्रस्त र नास्तिक स्वभावका मानिस कहिले जान नै सक्दैनन्। जुनसुकै मानिसलाई पनि आफ्नो स्वभाव मह जस्तो मिठो लाग्दछ। सासाना झरना, खोला, नदीमा मिलन हुन्छ, नदी गएर समुद्रमा मिलन हुन्छ अनि समुद्र बाफ, बादल, वर्षा यस्तै प्रकृतिको रूपमा घुमिरहने हुन्छ। सबै धर्महरू एक अर्कामा विद्यमान नै हुन्छन्। सबै धर्मको मालिक एकै हुन्। कुनै प्रति निन्दा खेद प्रकट गर्नु हुँदैन। समुद्रमा शङ्ख, सिपी, मोती लगायत मूल्यवान रत्नहरू हुन्छन् भने धर्ममा पनि मूल्यवान शिक्षा, ज्ञान जस्तै आर्य सत्य, विशुद्ध साधना, गुण, शक्ति, तत्त्वज्ञान लगायत आत्मजागृतिका मार्गहरू हुन्छन्। सबै अस्तित्व अस्तित्व, जन्म मृत्यु, एक अनेक, दृश्य अदृश्य, आउनु जानु, सत असत, घट्नु बढ्नुको कहिले स्थिर रहँदैन। सबै प्रकृतिको स्वभाव हो। सन्तोष, सरलता, गम्भीरता र आत्मसंयम र जीवनको शुद्धता यी सबै हाम्रो मनकै तपस्या हुन्। हामीले कसैलाई दानको रूपमा केही पाउन आशा र कर्मफलको इच्छा राखेर मन लागि नलागी दान दिने गरिन्छ भने त्यसको फल पाइँदैन। जो मानिसले बोल्दैन त्यसको पनि धेरै निन्दा गरिन्छ, जो धेरै बोल्दछ उसलाई पनि दोष लगाइने गरिन्छ। भगवान भन्नुहुन्छ, म नै सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत हुँ। गीता। स्वस्तिक भन्नाले शुभम मङ्गलम अर्थात् श्री गणेश भगवानको स्वरूपलाई मानिन्छ। शरीर होस् या कुनै वस्तु, सबैको गति एउटै हुन्छ। एक दिन ढिलो छिटो अन्त्य अवश्य हुन्छ। कुनै स्त्रीहरूको इच्छा अनुसार रसरङ्गमा लागि नहाल्नु, किनकि पछि विपत्तिमा पर्न सकिन्छ। माता पिता अनि गुरु मान्यजनहरूको मुखबाट निस्किने बोली शब्दलाई उपदेश हो भनी सम्झनु पर्दछ। हामीले बोल्न जान्दछौँ त राम्रो मिठो बोली बोलौँ, तर कहिले अरूको चित्त पनि नदुखाउँ। जो कुलत कुसङ्गतको नजिक पर्छ उसलाई त्यो सङ्गतले कहिले छोड्दैन। पाहुना अतिथि खानाको निम्ति आउँदैनन्, केवल माया, कुराकानी, साटासाट, भेटघाट गर्न आउँदछन्। जुन व्यक्तिले शक्तिशाली स्वात्माको दर्शन गरेको हुन्छन् नि, त्यस्ता व्यक्तिले सबैलाई कल्याण अनि मार्गदर्शित गर्न पनि जानेका हुन्छन्। सबै औषधिले शक्ति दिँदैनन् अनि सबै पुस्तकले पनि ज्ञान दिँदैनन्। हामी गर्न सक्छौँ त आफू सम्मानित हुने कार्य गरौँ, तर कहिले अरूलाई अपमानित पनि नगरौँ। जसले शिर उठाउन सिकाएको छ उसको अगाडि शिर झुकाउने गरौँ। चरित्रमा दाग लागेपछि हटाउन सकिँदैन, तर कपडामा दाग लागेपछि हटाउन भने सकिन्छ। समय मूल्यवान हो, बरु सुन किन्न सकिन्छ तर समय किन्न कदापि सकिँदैन। कोइलीको शोभा स्वर हो, पत्नीको शोभा पतिव्रत र पतिको शोभा घरमा सुख शान्ति आनन्द, परिवारमा खुसी ल्याउनु हो। सम्पत्ति, स्त्री, मित्र धेरै हुन सक्छन्, तर आफूसँग जुन जति लेखेको छ ठिक त्यति मात्रै पाइने हो। बुबा आमाको मन दुखाएर अरूलाई खुसी पारेको कुनै पुण्य पाइँदैन। मन्दिरको दियो जलाएर अर्काको मन दुखाएर पनि केही पुण्य पाइँदैन। जिन्दगीमा सफल हुन असल कर्म र अनुशासित हुनुपर्दछ। भगवानको मनमा चन्द्रमा, आँखामा सूर्य, कानमा वायु र मुखमा अग्निको रूपमा देखिन्छ। गीता। जसले शान्ति बुझेको हुन्छ नि उसैले अरूलाई पनि शान्ति दिलाउन सक्छ। राम्रो विद्या पाएर विद्वान पनि नम्र हुन्छन् भने सन्तहरूको सङ्गतले दुष्ट र पापी पनि सुध्रन्छन्। सुबुद्धि र कुबुद्धि सबैमा रहन्छन्। जहाँ सुबुद्धि त्यहाँ सुखको स्थिर र जहाँ कुबुद्धि त्यहाँ परिणाममा विपत्ति रहन्छ। स्त्रीलाई चाहे हृदयमा नै राखियोस्, परन्तु स्त्री राजा र शासक कसैको अधीनमा हुँदैन। फुलहरूको भारले वृक्ष जमिनमा झुके झैँ जसरी परोपकारी धेरै सम्पत्ति र ज्ञान पाएर पनि सदैव नम्रताले झुकिरहन्छन्। तपाईँ असल शब्द र विचार राख्ने गर्नुहोस्, यो कहिले नाश हुँदैन। भगवान भन्नुहुन्छ कि आफूभित्र रहेको चिजलाई जानिसकेपछि केही जान्न बाँकी रहँदैन। गीता।
भगवान श्रीकृष्ण भन्नुहुन्छ, मेरो जो भक्त जिम्मेवार, सरल, इमान्दार, अनुशासित र मेहनती हुन्छ उसैलाई म आशीर्वाद दिनेछु गीता, र उसैको जीवन धन्य पनि हुनेछ। चरित्र नष्ट हुनबाट बचौँ। धन त आउँछ जान्छ, तर चरित्र नष्ट भयो भने जीवन नै बर्बाद हुन सक्छ। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट नै राख्नु पर्दछ, किनकि सन्तोष नै ठुलो सुख हो। वास्तवमा कुनै पनि अवसर सानो या ठुलो हुँदैन, त्यसलाई बुझेर अघि बढ्दा त्यही नै अवसर ठुलो मानिन्छ।